जहिले पनि दा तपाईँको प्यान्ट कहाँ छ दिनु न, म धोइदिन्छु भन्ने उसले मागिरहन्थ्यो। अनि मैले किन माग्छ यसले भनेर सोच्थेँ। अनि पछि याद आयो, ए यसले पैसा भेट्दो रहेछ अनि त्यहाँपछि माग्दो रहेछ भनेर त्यो मलाई त्यो फिल आयो। अनि त्यहाँपछि मैले पछि चाहिँ जानी जानी नै पैसा राखिदिन्थेँ पाकेटहरूमा। मोबाइलमा हाल्ने पैसासम्म थिएन, रिचार्ज हाल्ने पैसा पनि थिएन खल्तीमा। उसैले फोन गर्यो, सम्झेर फोन गर्यो। अनि मैले भनेँ यस्तो यस्तो पऱ्यो भाइ, बाबु बिरामी छ अनि पैसा अलिकति पठाइदिनु पऱ्यो बाबु, मसँग छैन भने। अनि मलाई उसले चाहिँ झर्केर भन्यो, मलाई फोन गर्नु सकिनस् तैँले, मलाई भन्नु पर्थ्यो नि तैँले एकचोटि, बाबु बिरामी छ किन नभनेको त मलाई खबरै भएन। मैले भने मसँग पैसा थिएन मोबाइलमा, त्यसैले कल नगरेको बाबु भने। कि अब त्यतिखेर एसएलसी पछि म पनि पढ्नुपर्ने, भाइ पनि पढ्नुपर्ने, त्यो देखेपछि मैले आफ्नो पढाइ चाहिँ ब्रेक गरेँ, उसलाई नै सहज होस् पढ्न भनेर।
भाइको लागि तपाईँले पढाइ छोड्नु?
हजुर। त्यो झगडा पर्छ नि, त्यो उनीहरूको होस्टेलमा झगडा पर्दाखेरि अनि तैँले हान्दिस्, सरले उसको वार्डनले सोध्छ नि, हान्दिस् भन्दा रिसमा गइहाल्यो नि भन्।
नयाँ नयाँ न्युज र रोचक भिडियो सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानल कपुरबोर्ड टिभीलाई सब्स्क्राइब गरी बेल आइकनमा थिच्नुहोस्।
दर्शकवृन्द नमस्कार, तपाईँलाई स्वागत छ। म सन्तोष देउजा। हामी यति बेला नेपालका चर्चित कलाकार, चर्चित हिरो भनौँ, पछिल्लो समयमा आएको रिलिज भएको मुभी वीर विक्रम टूका सशक्त कलाकार नाजिर हुसैनको घरमा आइपुगेका छौँ।
के भन्छ हो दिदी नयाँ आउने पाहुनाले?
के भन्नु र, जतिखेर पनि लात्तीले हानेर मामा खोइ भन्छ।
बेमान हुन् कि क्या हाम्रो नयाँ पाहुना?
तत् मर्न नसकेको।
जुन दिदी स्कुल जाँदैछिन्।
ओइ टाटे, क्या हो पैसा नलिई ट्याक्कै बोले त।
Societies.
नाइटो सानो नै छस् थुक्क हुँदा।
So class, please turn to page 17. Constant and complex form. Hey you, helmet guy! And you the one next. You, yes. Please leave the class.
टेन्डरको थापा काजीको।
थापा काजी? यो टेन्डरको केसमा म थापा काजी सापा काजी कसैलाई पनि चिन्दिनँ। I only know my बापु।
हावा कुरा नगर, बिहान बिहान गाँजा तानेर आइस।
चिलिम तानेर आएको।
उहाँको घर हामीले बाराको सिमरा चोकदेखिबाट झन्डै 5 किलोमिटर पूर्व लागिसकेपछि उहाँको घर आउँछ। घर आउने क्रममा अहिले बाटो सुगम बनिसकेको छ। पहिले ग्राभेल बाटो थियो, अहिले बाटो कालो पत्रो बनेको छ। ठाउँ ठाउँमा पुलहरू बनेका छन्। त्यसले गर्दाखेरि हिजोको विगत जस्तो अहिले छैन र यो घर आइपुग्नको लागि चाहिँ हामीले राम्रै सुगम बाटोलाई प्रयोग गरेर आइपुगेका छौँ। दृश्यमा तपाईँले देखिरहनु भएको यो घर चर्चित हिरो, चर्चित अभिनेता नाजिर हुसैनको घर हो, जहाँ उहाँले बाल्य अवस्था बिताउनु भएको छ। उहाँ एसएलसीसम्म केही बाराको डुम्बरवाना जुन साबिक गाविस रहेको छ र त्यसपछि उहाँको काठमाडौँ प्रस्थानले आज हामी माझमा उहाँलाई चर्चित अभिनेताको रूपमा प्रस्तुत गरिरहेको छ। उहाँको खुबी आज हामी सबै माझ प्रस्फुटन भइरहेको छ। यो बीचमा आज हामी आइपुगेका छौँ चर्चित अभिनेता नाजिर हुसैनको घरमा। आज हामी उहाँको दाइसँग कुराकानी गर्नेछौँ र उहाँसँग सम्बन्धित सहपाठीहरूसँग भेट्नेछौँ। नाजिरको सानोको स्वभावहरू, वास्तवमा नाजिर कस्ता थिए, यो कुराहरू बुझ्नेछौँ। आउनुहोस्, सुरुमा यति बेला मसँग भने उहाँको दाई हुनुहुन्छ।
हजुर नमस्ते, धन्यवाद।
कस्तो हुनुहुन्छ?
एकदम आराम।
तपाईँको नाम के पर्यो नि?
मेरो नाम बरकात हुसैन।
तपाईँ दाजुभाइ चाहिँ कतिजना?
हामी दाजुभाइ दुईजना।
तपाईँ र नाजिर मात्र?
हजुर।
नाजिर नआउनु भएको कति भयो यो घरमा?
धेरै भएको छैन, लगभग एक वर्ष भयो होला। अस्ति हाम्रो पर्व हुन्छ मुस्लिमको, कुर्बानी, बकरिद भन्छ हामी त्यसलाई, त्यसमा आएको थियो। मैले ईदमा पनि आऊ है भनेर फोन चाहिँ गरेको थिएँ। उसको स्टडीले गर्दा आउन पाउँदैन दा भन्यो मलाई, आएन। यसपालि कुर्बानीमा आउँछ कि
फोन कतिको हुन्छ भाइसँग?
हुन्छ, प्राय फोनबाटै कुरा भएर हुन्छ।
भनेको कति कति समयमा हुन्छ?
लगभग हप्तामा एक दुईचोटि हुन्छ मजाले।
हुन्छ है। अनि बुवा मम्मी हुनुहुन्छ हुनुहुन्न?
मम्मी हुनुहुन्न, मम्मी त बित्नुभयो। बुवा हुनुहुन्छ,
बुवा के गर्नुहुन्छ, कहाँ हुनुहुन्छ?
बुवा बाहिर हुनुहुन्छ, हामीसँग बस्नुहुन्न, बुवा इन्डियातिर हुनुहुन्छ।
ए भनेको नेपालमा बस्ने चाहिँ तपाईँ र तपाईँको भाइ मात्रै हुनुहुन्छ?
हजुर, दिदीहरू हुनुहुन्छ फेरि दुईजना दिदीहरू हुनुहुन्छ, अनि हामी म र भाइ मात्रै दुईजना।
तपाईँको दिदी त एकजना रौतहटमा सभासद पनि हुनुहुन्छ है, हामी चिन्छौँ उहाँलाई।
हजुर हजुर हजुर, सबिना हुसेन।
अनि भनेपछि एक वर्ष भयो यहाँ नाजिर नआउनु भएको चाहिँ।
लगभग एक वर्ष भयो।
फोनमा कस्ता खाले गफहरू हुन्छन् तपाईँहरूको दाजुभाइको?
त्यही क्याजुअली के छ, हाई हेलो, सन्चो बिसन्चो सोध्ने, खाना खायो खाएनौ, के छ काम कस्तो चलिरहेछ, सुटिङ कस्तो भइरहेछ, त्यही हुन्छ गफहरू चाहिँ।
त्यही नै हुन्छ।
हजुर।
नाजिरले के भन्छन् तपाईँलाई?
दादा।
दाइ, ए दादा हुन्, दादा तपाईँ पनि आउनुहोस् काठमाडौँ भन्दैन?
हजुर भन्नु त भन्छ, अब म आफ्नै कामले व्यस्त हुन्छु, अलि जान पाउनु।
के गर्नुहुन्छ तपाईँ
म अहिले मेकानिक अटो, हाम्रोतिर चल्छ पेट्रोलवाला 3 पाङ्ग्रे अटो, त्यसको अहिले वीरगञ्ज सोरुममा म चाहिँ त्यहाँको हेड मिस्त्री।
वीरगन्जमा?
हजुर। अनि मलाई छुट्टी त्यति साह्रो हुँदैन यताउता जानलाई, मैले सबै हेर्नुपर्छ त्यहाँ, बजारदेखि लिएर सबै ए टु जेड कामहरू हेर्नुपर्छ जे होस्, त्यसले गर्दा।
अब म सानैमा बित्नु भएछ, बुवाले छोडेर बाहिर बस्नु भएको रहेछ। भनेपछि नाजिरलाई त तपाईँले नै एउटा अभिभावक भएर हुर्काउनु भयो होला
हजुर हजुर, भन्नु पर्यो।
हो?
हजुर।
सानैबाट
सानोबाट भन्दा पनि लगभग होस सम्हाल्ने भइसकेको थियो।
तपाईँले नै हुर्काउनु भयो लगभग। कति वर्षको हुनुहुन्थ्यो मुवा बित्दाखेरि चाहिँ तपाईँहरू?
म भन्दा कान्छु भाइ 2 वर्षले होइन, म त्यतिखेर सायद 17 वर्षको थिएँ होला, भाइ 15 वर्षको थियो।
सानैमा आमाले छोड्नु।
हजुर हजुर।
अनि त्यति बेला चाहिँ जति बेला उहाँ यहीँ बस्नुहुन्थ्यो, नाजिरजी एसएलसी पास गरिसक्नु भएको थिएन, काठमाडौँ जानुभएको थिएन, दिनचर्या कसरी बित्थ्यो उहाँको चाहिँ?
दिनचर्या कसरी बित्ने भन्ने होइन, अब स्कुलबाट आउँथ्यो, आएर घर बस्ने, अनि त्यही साथीभाइहरूसँग बस्ने खेल्ने। तर सानैदेखि चाहिँ त्यसको कस्तो थियो नि, कलाकार बन्छु, कलाकारिता नै गर्छु भन्ने चाहिँ कौतूहल हुन्थ्यो नि मनमा एउटा, त्यो नै जागिरहन्थ्यो कि त्यो अलिकति क्यारिकेचर गर्ने, एक्टिङहरू गरिरहने, घर बस्दा पनि सबैसँग मिलेर बस्ने, सबैलाई हँसाउने, त्यही खाले उसको दिनचर्या हुन्थ्यो जे होस्।
सानैबाट म कलाकार बन्छु भन्ने टाइपकै थियो भनेपछि
त्यस्तै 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 पारा।
के कुरा सम्झना छ तपाईँलाई?
धेरै कुरा सम्झना छ।
जस्तो
नाच्नमा पनि उस्तै अब्बल, अलिकति त्यो दुई चारजना केटाकेटी साथीहरू भएपछि अनि उसलाई चाहिँ अलिकति सानोमा कस्तो छ भने केटीतिर नै स्वभाव जाने उसको चाहिँ, भने चाहिँ म केटी बन्छु, तिमीहरू चाहिँ केटा बनाऊ भन्ने त्यो पाराको हुन्थ्यो। अनि कपाल चाहिँ हुन्थेन, कपाल चाहिँ सानैमा हाम्रो चाहिँ सबै कपाल सानो सानो राख्थ्यौँ। अनि उसले चाहिँ के गर्थ्यो, सल कसैको सल लिने, सललाई यसरी बाँधेर अनि कपाल बाँधेर चुल्ठो बनाएर अगाडि बाँध्ने अनि नाच्ने गर्थ्यो। त्यस्तै त्यसको त्यो स्वभाव त्यस्तो सानोमा।
अनि के अरे सानोमा कतिको झगडा गरिन्थ्यो दाजुभाइ, कति कुटाकुट हुन्थ्यो?
अलिअलि त हुन्छ सबैको होइन, थोरै थोरै हुन्थ्यो, त्यति साह्रो चाहिँ थाहा छैन मलाई। झगडा त्यति ठुलो परेको, नराम्रोसँग परेको
हुन्छ नि एकदमै हाना नै परेको दाइलाई। अनि तपाईँले अब भाइलाई खुब हुन्छ नि कुनै एउटा बदमासी भनिदिनुहोस् न, नाजीले गरेको बदमासी अनि तपाईँले चाहिँ पिट्नु परेको।
त्यस्तो थिएन, त्यस्तो खालको त्यस्तो बदमास गर्ने, अरूलाई त्यो नराम्रो गर्ने त्यस्तो खालको त्यसको बानी थिएन सानैबाट। जे होस् राम्रै थियो, सबैसँग मिलेरै बस्ने, सबैलाई चाहिँ खुसी राख्ने, त्यसको स्वभावै त्यस्तै थियो सानैदेखि।
सानोमा त्यस्तो थियो।
हजुर।
अनि तपाईँले अहिले वीर विक्रम 2 हेर्नुभयो?
अस्ति हेरेँ हलमा गएर।
भाइको मुभीहरू आउँछ नि, कतिको हेर्नुहुन्छ?
म धेरै हेर्छु, उसको मुभी, उसको इन्टरभ्यूहरू प्रायः हेरिरहन्छु, अनलाइन इन्टरभ्यूहरू पनि हेरेर आउँछु। अनि मुभी पनि जस हलमा लागेपछि हेर्छु।
एउटा इन्टरभ्यूमा नाजिर हुसैनले घर कहाँ हो भन्दाखेरि वीरगन्ज भनेका छन्।
हाम्रो पुर्ख्यौली घर वीरगन्ज हो, अहिले पनि छ त्यहाँ, यथावत छ। त्यहाँ काकाहरू हुनुहुन्छ, काकीहरू हुनुहुन्छ, हाम्रो हजुरआमा त्यहीँ हुनुहुन्छ अहिले पनि। हजुरबा त हुनुहुन्न, हजुरआमा त्यहीँ हुनुहुन्छ अहिले।
नाजिर हुसैन अब यहाँ क्लास 10सम्म पढ्नुभएको, एसएलसीसम्म पढ्नुभएको होइन, सानोमा अलिकति यो अब अभिनय गर्ने भनेपछि होइन, एक्टिङ गर्ने, गीत गाउने, नाच्ने भनेपछि तपाईँको चाहिँ अलिकति पब्लिकली पनि सबैले चिनेका हुन्छन् होइन। कतिको यहाँ चाहिँ चर्चित हुन्थ्यो सानोमा चाहिँ सबैले चिन्ने
अब चिन्न त सबैले चिन्छन्, नचिन्ने त्यस्तो खालको कोही पनि थिएनन्।
होइन कि उहाँ कलाकार अभिनेता बन्नुभन्दा पहिलाको कुरा?
त्यही त नि, अभिनेता बन्नुभन्दा पहिला सबैले जस गाउँतिर पनि प्रोग्राम पर्दा जस्तै हुन्छ नि, स्कुलमा कार्यक्रम गर्नु पर्दा नाच्न जान्थ्यो, सबैले बोलाउन आउँथे, डान्सहरू गर्ने, एक्टिङहरू गर्ने, नाटक हुन्छ नि त्यतिखेर एउटा नाटकको माहौल, जस्तै हामीले स्कुलमा त्यस्तै वार्षिक उत्सव हुन्छ, कुनै पनि फङ्सनमा हुँदाखेरि चाहिँ जाने, नाच्ने, एक्टिङहरू गर्ने गर्थ्यो।
तपाईँले एउटा कुरा रहस्य खोलिदिनुहोस् न, त्यसरी एक्टिङहरू गर्ने भनेपछि, नाच्ने भनेपछि धेरै केटीहरू पनि फिदा हुन्थ्यो होला, धेरै केटीहरू पनि तपाईँको चाहिँ मन पराउने हुन्थ्यो होला, त्यस्तो थियो कि थिएन?
त्यसो अब उसको के थियो त्यो मलाई थाहा भएन, तर मलाई भन्थेन।
होइन, तपाईँलाई हुन्छ नि अलिअलि छनक पाउने, अलिकति थाहा पाउने हुन्छ नि।
त्यस्तो मैले पाइनँ नाइ, त्यस्तो मैले पाइनँ, त्यस्तो चाहिँ थिएन त्यो सानैदेखि होइन। उसको लगाव केटीसँग साथी बन्ने, नाच्ने गाउने, ऊ बस्ने नै केटीसँग, त्यो काम त्यस्तो केही गर्नु पऱ्यो भने पनि केटीसँगै हो, आज जाउँ त्यहाँ, आज यसरी गर्नुपर्छ भनेर साथी हुन्छ नि उसको, प्रायः केटाभन्दा बढी केटी साथी हुन्थ्यो होइन। तर कसैसँग त्यस्तो माया पिरिती बसेको भन्ने कुरा चाहिँ त्यसो भनक चाहिँ मैले पाइनँ।
पाउनु भएन। कति डराउँथ्यो तपाईँसँग?
त्यस्तो डर चाहिँ डराउँथेन, दाजुभाइ हामी मिलेरै बस्थ्यौँ, त्यस्तो डराउँथेन।
तपाईँको नजरमा नाजिर हुसैन एउटा असल साथी हो कि एउटा असल भाइ हो?
दुवै
दुवै।
असल साथी पनि असल भाइ पनि।
के कुरा सेयर हुन्थ्यो त्यस्तो दाजुभाइमा साथी बन्नको लागि चाहिँ?
लगभग दुःख सुखको कुरा हुन्छ नि एउटा, जस्तै आमा बुवालाई भन्न नमिल्ने कुराहरू, दादा मलाई आज यस्तो भयो, दादा मलाई आज उस्तो भयो भन्ने त्यस्तो कुराहरू चाहिँ सेयर गर्थ्यो उसले। जे होस्
तपाईँको अनुहार त ठ्याक्कै नाजिर हुसैनसँग मिल्दो रहेछ नि दर्शकहरू होइन?
अलिअलि मिल्छ दाजुभाइको, जे होस् अलिअलि मिल्छ।
नाजिर हुसैनले आजको दिनमा एउटा मुभी खेले बापत 7 देखि 8 लाख रुपियाँसम्म लिन्छन् भन्ने कुराहरू आइराखेको छ। अनि उहाँले चाहिँ तपाईँ अब छुट्टिनु त भइसकेको छैन होइन, घरमा चाहिँ कतिको आर्थिक रूपले सहयोग गर्छन्?
छैन गर्छ, जे होस् जरुरी पर्दाखेरि चाहिँ गर्छ, अति फोन गर्छ, भन्छ दादा त्यस्तो केही पऱ्यो भने भन्नु, अनि म छु नि, आत्तिनु पर्दैन, डराउनु पर्दैन भन्ने जस एउटा साहस दिन्छ, त्यो नै ठुलो कुरा हो।
आँट दिने, साथ दिने हुन्छ।
हजुर धेरै
त्यस्तो कुनै पल छ जुन तपाईँलाई अप्ठ्यारो परेर भाइलाई भन्नु परेको?
छ, एउटा पल छ मेरो। अहिले दुईवटा बच्चा भए, दुईवटा छोरा। ठुलो छोरा जन्मिँदाखेरि भूकम्प गएको बेला थियो, जब त्यतिखेर मेरो छोरो 7 या 8 महिनाको थियो। अनि त्यतिखेर मेरो हातमा पैसा थिएन, भूकम्प गएपछि कामसाम गर्ने कुरा भएन, पैसा थिएन। अनि फुचेला अलि बिरामी पऱ्यो, अब कहाँ जाने, कोसँग माग्न जाने भन्ने ठाउँ भएन। अनि त्यतिखेर उसले ठ्याक्कै फोन गर्यो, मसँग मोबाइलमा हाल्ने पैसासम्म थिएन, रिचार्ज हाल्ने पैसा पनि थिएन खल्तीमा। उसैले फोन गर्यो, सम्झेर फोन गर्यो। अनि मैले भने यस्तो यस्तो पऱ्यो भाइ, बाबु बिरामी छ, अनि पैसा अलिकति पठाइदिनु पऱ्यो बाबु, मसँग छैन भने। अनि मलाई उसले चाहिँ झर्केर भन्यो, मलाई फोन गर्नु सकिनस् तैँले, मलाई भन्नु पर्थ्यो नि तैँले एकचोटि, बाबु बिरामी छ किन नभनेको त मलाई खबरै भएन। मैले भने मसँग पैसा थिएन मोबाइलमा, त्यसैले कल नगरेको बाबु भने। ल ल कति चाहियो पैसा म पठाइदिन्छु भनेर उसले पैसा पठाइदिएको थियो र मैले मेरो फुचेको चाहिँ उपचार गरेको थिएँ। त्यो कुरा चाहिँ म कहिले पनि बिर्सन सक्दिनँ। एकदम त्यतिखेर चाहिँ एउटा हुन्छ नि साहस, मेरो साहस नै टुटिसकेको थियो। अनि के गरौँ कहाँ जाउँ भइरहेको थियो। त्यतिखेर उसले मलाई अकस्मात फोन गर्यो, सायद भनौँ न उसलाई त्यस्तै केही भयो होला, मनमा लाग्यो होला, घरमा के छ कसो छ बुझौँ भनेर सोद्धाखेरि, बुझ्नलाई फोन गर्दाखेरि चाहिँ उसले त्यो अवस्था पायो। अनि उसले भनेपछि, मैले भनेपछि उसले पैसा पठाइदियो।
कहिले बिर्सिनुहुन्न त्यो?
त्यो कुरा त कहिले बिर्सिनँ म।
भाइ झर्किँदाखेरि चाहिँ त्यो झर्कामा एउटा प्रेम छ होइन, अलिकति हुन्छ नि त्यो तपाईँको चाहिँ त्यो रिसाएको होइन, त्यो झर्केको होइन, त्यो प्रेम देखाएको हो नि होइन। कस्तो अनुभूति भयो त्यो बेला?
त्यतिखेर त अनुभूति त्यस्तै कस्तो भने अब
भाइले त्यसरी भन्दाखेरि तपाईँको के हुन्छ नि, कस्तो महसुस हुँदा आयो तपाईँको हुन्छ त्यस्तो अप्ठ्यारो परेको बेलामा भाइले म छु नि भनेर त्यसरी तपाईँको गर्दाखेरि चाहिँ?
अनुभूति त हुन्छ नि। म मेरो पनि अब भाइको लागि म छु, मेरो लागि भाइ छ, त्यही फिल त्यही हुन्छ, मेरो लागि पनि छ है भन्ने, मलाई पनि सोच्ने, मेरो बारेमा पनि सोचिदिने, भाइ त छ नि भन्ने हुन्छ, त्यही फिल हुन्थ्यो कि त्यतिखेर।
अहिले नाजिर हुसैन सम्भवतः नेपाल बाहिर भएको कुरा हामीले थाहा पाएका छौँ।
हजुर, अस्ति फोन गरेको थिएँ मैले, त्यो ईदमा बोलाउँदाखेरि म आउन पाउँदैन दादा, म सायद उसको मास्टर्सको सेमिस्टर चलिरहेको छ अहिले, इक्जाम छ दादा, म बाहिर हुन्छु, म आउन पाउँदैन भन्थ्यो। अनि कहिले आउँछौ भन्दाखेरि लगभग 2-2.5 महिनापछि आउँछु भन्थ्यो। ठिकै छ, राम्रोसँग जाऊ भनेर फोनबाटै कुरा भएको थियो।
कहाँ जानुभएको छ?
सायद जर्मन होला सायद, मेरो विचारमा जर्मनी भन्थ्यो उसले, जर्मनी होला।
बाहिर छ।
हजुर,
अब तपाईँसँग अलिकति दुःख सुखको कुरा गरौँ होइन। बुवा नआउनु भएपछि, आमा बित्नु भएपछि तपाईँले आफ्नो घर व्यवहार कसरी चलाउनु?
धेरै दुःख गरेर चलाएँ म। सानै उमेरबाट चाहिँ मेहनततिर नै विश्वास गर्ने मान्छे। मैले सानै उमेरमा मेकानिकल लाइनमै काम सिकेँ। सर्वप्रथम त्यतिखेर मैले साइकल बनाउन सिकेँ। साइकल चल्थ्यो पहिला धेरै। साइकल बनाउन सिकेर आफ्नै दोकान पनि गरेँ साइकलको। त्यसबाट त्यही पैसाले नै म पनि पढेँ, भाइलाई पनि पढाएँ, कमाएर घर खर्च पनि चलाएँ। अनि त्यहाँपछि अहिले त्यति साह्रो साइकलको बजार छैन, अलिअलि कम हुँदै गएपछि अब केमा काम गर्ने भन्दाखेरि अनि मोटरसाइकलहरू बिस्तारै बिस्तारै गाउँमा आउन थाले। भनेपछि मलाई चासो त्यतापट्टि गयो, मोटरसाइकलपट्टि। होइन, यो बनाउन सिक्नुपर्छ भन्ने सोच आयो अनि सिकेँ पनि। अनि मोटरसाइकल पनि काम गरेँ, लगभग लगभग 3-4 वर्ष गरेँ मोटरसाइकल काम। अनि त्यहाँपछि मोटरसाइकलको पनि मिस्त्री धेरै भए, काम पनि कम चल्ने। अनि त्यो पछि लगत्तै तपाईँको अटो आयो, 3 पाङ्ग्रे अटो, पेट्रोलवाला भनेर। अनि मेरो चाहिँ फोकस यतापट्टि गयो, यसलाई कसरी बनाउन सकिन्छ, यसलाई कसरी सक्सेस गर्न सकिन्छ भन्ने फोकस भयो। अनि त्यहाँपछि अहिले चाहिँ त्यसमै छु, अटोमै छु।
नाजीले चाहिँ साइकल बनाउन सिक्नुभयो भए?
हेल्प गर्थ्यो जे होस्। मैले काम गर्दाखेरि भ्याएन भने मैले भन्थेँ, बाबु यो काम यसरी गर्नुपर्ने छ, अलिकति हेरिदेऊ ल भन्थेँ। अनि पैसाको काउन्टरमा चाहिँ ऊ बस्ने, अनि खाजा खर्चको पैसा चाहिँ पहिला उसले आफ्नो चाहिँ निकाल्थ्यो। अनि पछि दादा स्कुल जाने बेला भयो, मलाई खाजा पैसा दिन्न भन्थ्यो। अनि लिएन भन्दाखेरि ल्याएको छैन मैले भन्थ्यो। पछि हिसाब हेर्दाखेरि चाहिँ गायब हुन्थ्यो अलिअलि पैसा, लिइसकेको हुन्थ्यो।
लिइसकेको
अनि मैले पनि दिन्थेँ उसलाई, प्लसबाट दिन्थेँ। रमाइलो पल हुन्थ्यो त्यो चाहिँ उसले। अनि मेरो अर्को प्लसमा मैले काम गर्ने कपडा धुन चाहिँ बडा रुचाउँथ्यो त्यो। मैले काम गर्ने कपडा चाहिँ धुन्थ्यो। अनि मैले काम गर्ने कपडामा चाहिँ के हुन्थ्यो, पैसा कुनै कुनै काम गरेपछि मैले खल्तीमा हालेको हुन्थेँ, अनि काउन्टरमा राख्न बिर्सिन्थेँ, त्यो खल्तीको खल्तीमै हुन्थ्यो। अनि त्यो कपडा त्यतिकै खोलेर राखेको हुन्थ्यो। अनि प्यान्ट एक दिन उसले धोएछ, अनि त्यो खल्तीबाट केही पैसा निक्ल्यो। निक्लेपछि अनि जहिले पनि दा तपाईँको प्यान्ट कहाँ छ दिनु न, म धोइदिन्छु भन्ने उसले मागिरहन्थ्यो। अनि मैले किन माग्छ यसले भनेर सोच्थेँ। अनि पछि याद आयो, ए यसले पैसा भेट्दो रहेछ अनि त्यहाँपछि माग्दो रहेछ भनेर त्यो मलाई त्यो फिल आयो। अनि त्यहाँपछि मैले पछि चाहिँ जानी जानी नै पैसा राखिदिन्थेँ पाकेटहरूमा। उसलाई पनि जो खुसी होस् नि त पैसा भेट्दाखेरि, धोको परिश्रमभन्दा पनि पैसा भेटेको खुसी होस् भन्ने एउटा फिल आओस् भनेर पैसा चाहिँ राखिदिन्थेँ प्यान्टमा। पछि पछि जानी जानी राखेर छोडिदिन्थेँ।
आफै जान्छ नि।
बाबु यो प्यान्ट धुनु छ है भनेर देखाइदिन्थेँ, अनि धोइदिन्थ्यो पनि।
पैसा त धोइन्थेन नि।
पैसा त उसले पहिले खोज्ने, पाकेटमा खल्तीमा हात हाल्ने, खोज्ने, अनि पैसा निकालेर मात्रै धुन्थ्यो, पैसा त धुन्थेन कहिले पनि।
त्यो तपाईँलाई थाहा छ, त्यो त असाध्यै आघात प्रेम हो नि, यो
हजुर
माया हो नि यो भाइप्रतिको।
भन्नुपर्छ।
तपाईँको कस्तो अदृश्य प्रेम गर्ने भाइलाई त धेरै माया गर्नुहुँदो रहेछ।
धेरै धेरै मैले उसलाई यहाँसम्म कि अब त्यतिखेर एसएलसी पछि म पनि पढ्नुपर्ने, भाइ पनि पढ्नुपर्ने, त्यो देखेपछि मैले आफ्नो पढाइ चाहिँ ब्रेक गरेँ, उसलाई नै सहज होस् पढ्न भनेर।
भाइको लागि तपाईँले पढाइ छोड्नुभयो।
हजुर, उसलाई नै पढ्न सहज होस्, राम्रोसँग पढ्न पाओस् र राम्रो ठाउँमा पुगोस्, राम्रो मान्छे बनोस् भनेर चाहिँ उसलाई सोच गरेरै मैले छोडेँ। आज जस ठिक छ, राम्रो छ, उसले राम्रो गरेको छ पढेर
आज नेपालको चर्चित अभिनेता हुन् नाजिर हुसैन। म नाजिर हुसैनको दाइ हो भनेर चाहिँ भन्न पाउँदाखेरि कस्तो लाग्छ?
एकदम गर्व लाग्छ, एकदम गर्व लाग्छ धेरै। आज सायद कसैले पनि त्यति राम्रोसँग चिन्थेन होला, गाउँको मान्छेहरूले चाहिँ फलानु मान्छे चिलानु मान्छे फलानाको छोरो अथवा त्यस्तो भनेर चिन्थ्यो होला। तर आज प्रायः सबैले जसले पनि यहाँ आयो भने ऊ नाजिर हुसैनको दाई, यो नाजिर हुसैनको दाई हो नि भनेर चिनाउँदाखेरि त्यो चिन्न पाउँदा मलाई एकदम खुसी लाग्छ, एकदम गर्व पनि लाग्छ
तपाईँको अनुहार सँगसँगै आवाज पनि नाजिर हुसैनसँग अनि हावा पनि नाजिर हुसैनसँग एकदम मिल्दो रहेछ नि,
है।
कस्तो मिल्ने।
अब त्यो सानैदेखि नै बानी बस्यो, सँगै सुत्ने, सँगै बस्ने, सँगै खाने, सँगै हिँड्ने, त्यो लत बस्यो, सायद त्यही भएर पनि होला।
भाइको मुभी तपाईँले प्राय गरी नछुटाइकन हेर्छु भन्नुभयो होइन? भाइको मुभीको डायलग कुनै तपाईँलाई याद छ?
एउटा याद छ यो उसको तपाईँ होस्टेल रिटर्नको,
कुन चाहिँ? ल न अलिकति सुनौ।
रिसमा गइहाल्यो दाई भन्छ, त्यो चाहिँ अलिकति याद छ, धेरै पर्छ
थोरै थोरै अलिअलि थोरै।
त्यो झगडा पर्छ नि त्यो उनीहरूको होस्टेलमा झगडा पर्दाखेरि, अनि तैँले हान्दिस्, सरले उसको वार्डनले सोध्छ नि हान्दिस् भन्दा रिसमा गइहाल्यो नि भन्छ। त्यो चाहिँ एकदम राम्रो लाग्छ मलाई, उसले बोलेको त्यो हावभाव छ नि, त्यो चाहिँ अलिकति जनकपुरिया पारा, अलिकति हाम्रो यतातिरको ठेट भोजपुरी भन्छ हाम्रो यहाँको भोजपुरीलाई चाहिँ, त्यो पाराको छ कि दुइटै मिक्स छ, त्यो चाहिँ एकदम राम्रो लाग्छ।
अहिले हामी चाहिँ यसलाई फेरि अलिकति नहाँसिकन फिल्ममै, किनकि तपाईँको अनुहार पनि मिल्ने आवाज पनि मिल्ने भएकाले हामी थोरै सुन्न चाहन्छौँ।
यस्तो त्यस्तो उसलाई जस्तो त कहाँ हुन्छ र मलाई गर्न एक्टिङ र होइन, त्यही हो।
आयो भयो पनि थोरै अलिकति।
रिसमा गइहाल्यो दाई, त्यति छ छैन, अर्को छ त्यो यो मेरो घन्टी हो दाई त्यो छ अलिअलि, त्यति साह्रो चाहिँ आउँदैन, थोरै थोरै याद आउँछ। त्यो फिल्म चाहिँ एकदम राम्रो लाग्यो मलाई, उसको सबभन्दा राम्रो बढी मन परेको फिल्म चाहिँ त्यही होस्टेल रिटर्न। त्यहाँपछिको चाहिँ राजा रानी पनि राम्रो छ,
राजा रानीमा नि उसको डायलगहरू त धेरै राम्रो राम्रो छ, धेरै लामो लामो डायलग छ। तपाईँलाई कुनै याद छ?
राजा रानीको त्यति साह्रो याद चाहिँ छैन धेरै। त्यो फिल्म हेर्दाखेरि म उदयपुरमा थिएँ सायद, त्यति साह्रो याद छैन त्यो।
उदयपुरमा म तपाईँ हेर्नु
हजुर, त्यो हलमै गएर हेरेँ मैले, उदयपुर थिएँ त्यतिखेर म त्यही अफिसकै सिलसिलामा उदयपुर मेरो त्यहाँ जब भएको थियो थोरै।
जस्तो बाहिर बसेर यसरी फिल्म हेर्दाखेरि अनि दर्शकहरूले तपाईँको त कस्तो नाजिर हुसैन अनुहार मिलेको टाइपका कुराहरू हुन्छ?
कसै कसैले गर्छन्, खासाखुसा गर्छन्, तर प्रायः कसैलाई थाहा छैन। मान्छेहरूलाई छाप चाहिँ के परेछ भने तपाईँको नाजिर हुसैन चाहिँ बारा जिल्लाको होइन जनकपुरको हो भन्ने छाप परेछ। कुन फिल्मबाट भने तपाईँको यो होस्टेल रिटर्नबाट, जनकपुर धरमपुर मेरो घर भनेर उसले भनेर त्यो फिल्मको डायलग हो, त्यहाँ कथाले मागेको छ त्यो, त्यही जनकपुर धरमपुर भन्ने मलाई त्यो भन्न आउँदैन होइन, जनकपुर धरमपुर हो मेरो घर भन्छ नि उसले।
कसरी भनेको छ त्यसो
त्यो मान्छेले चाहिँ के सोचेको छ भने उसको घर यहाँ बारा जिल्ला नभएर जनकपुर नै हो भन्ने छाप परेको छ त्यो मुभीले गर्दाखेरि, त्यस्तो परेको छ।
त्यो मुभीले गर्दाखेरि?
अनि प्रायः यतै पनि हाम्रो कतै कतै लोकलतिर चाहिँ कस्तो हुन्छ भने नजिक नजिक गाउँहरूमा जसले चिनाएको छ उसलाई थाहा छ नाजिर हुसैन यहाँको फिल्मको हिरो छ, अहिले कलाकार हो भन्ने चिनेका छन्। अनि नचिन्नेहरूले चाहिँ अलिक टाढा टाढाको मान्छेहरूले यो नाजिर हुसैनको बारेमा कुरा निक्लिँदाखेरि म अलिक कान ठाडो गर्छु कि मेरो भाइ हो, मेरो भाइको बारेमा कुरा निक्लिँदाखेरि म अलिक चासो लिन खोज्छु। अनि कुरा निक्लिँदाखेरि नाजिर हुसैन घर त त्यहाँ होइन नि, म बाह्र जिल्ला हो भन्छु, होइन उसको घर त जनकपुर हो भन्छ मान्छेले प्रायः कि, मलाई नै भन्छन्।
तपाईँलाई नै भन्छ?
अनि बाह्र जिल्ला हो, उसको घर त बाह्र जिल्ला हो भन्छु, होइन जनकपुर हो भन्छ। ए जनकपुर होइन, म उसको दाई हो भनेर पछि भनेपछि मान्छे अँ भन्छन् कि, हो यार अनुहार चाहिँ ठ्याक ठ्याक अघि त्यो सोचिरहेको थिएँ मैले भन्छन् कि। अनि पछि हो कि हो कि जस्तो पनि लागेको थियो भन्छ, सोचिरहेको थिएँ अघिदेखि मैले, दाई चाहिँ हो नाजिरसँगै मिल्दो रहेछ अनुहार भन्ने चाहिँ उनीहरूलाई फिल चाहिँ त्यो हुने, तर ठ्याक्कै छमाउनु चाहिँ नसक्ने।
त्यस्तो हुन्छ। अनि तपाईँलाई भाइको चाहिँ कुनै मुभी भाइले यो चाहिँ क्यारेक्टर नगरे नै हुन्थ्यो भन्ने टाइपको कुनै परेको छ त्यस्तो?
मलाई अहिलेसम्म जुन पनि मुभी हेरेँ त्यस्तो परेको छैन। उसले चाहिँ अब प्रायः 6 कक्षाबाट नै स्टार्ट गरेको एक्टिङ लाइनमा, उसले यो लाइनमा छिर्नलाई 6 कक्षा पढ्दादेखि नै नाटकतिर नै बढी रुचाउ हुने। घरमा ऊ जति बेलुका ढिला ढिला आउँथ्यो, किन आयो बाबु ढिला भन्दाखेरि, दादा आज सडक नाटक थियो, सडक नाटकमा हामी गएको थियौँ, यसरी यसरी नाटक गर्दाखेरि।
घरमा नेपाली बोल्ने कि भोजपुरी बोल्ने तपाईँहरू?
हामी प्रायः नेपाली नै बोल्छौँ घरमा।
नेपाली बोल्नुहुन्छ
हजुर, कस्तो मम्मी, हाम्रो मम्मी चाहिँ प्रायः नेपाली पढ्नुभयो, त्यसले गर्दा छाप चाहिँ नेपाली पऱ्यो।
भनेको मम्मी के थरी हुन्थ्यो?
मम्मी छेत्री हुनुहुन्थ्यो।
मम्मी छेत्री।
हजुर, बुवा मुस्लिम, मम्मी छेत्री। मामा घर काठमाडौँ भन्छ, तर म अहिलेसम्म गएको छैन। उता कता पाहाडतिर छ अरे भन्नुहुन्थ्यो मम्मीले। ऊ बेलामा मम्मी हुँदा जान पाइएन, अब अहिले त कसले चिन्छन् र, मम्मी नभएपछि त चिन्ने कुरै भएन।
तपाईँ नाजिर हुसेन काठमाडौँ बस्नुहुन्छ होइन? को को बस्नुहुन्छ काठमाडौँ चाहिँ? एक्लै?
भाइ एक्लै बस्छ अहिले काठमाडौँ त, भाइ एक्लै बस्छ,
तपाईँ जानुभएको छ भाइकोमा?
म गएको छैन अहिले।
अहिलेसम्म जानुभएको छैन?
अँ गएको छैन, मेरो टाइमै पाउँदिनँ जानलाई।
किन? हुन्छ नि कहिलेकाहीँ जाउँ अब काठमाडौँ गएर भाइकोमा 2-4 दिन बसौँ, अलिकति रिफ्रेस भएर आउँ, त्यस्तो लाग्दैन तपाईँलाई?
लाग्छ, मन त लाग्छ के गर्नु, तर टाइम पाउँदिनँ मैले। जागिर छ आफ्नो, जागिरबाट छुट्टी भनेको शनिबार मात्रै पाउने हो एक दिन। अब बिरामी बित्दा पनि प्रायः कमै पाउँछु मैले, छुट्टी पाउँदिनँ, त्यसले गर्दा हो कामको लोड हुन्छ मलाई।
अब अन्तिममा अहिले हामीलाई नाजिर हुसेनले पनि हेरेर बसिराख्नु भएको छ होइन, भाइलाई के भन्न चाहनुहुन्छ, के छ सन्देश?
सन्देश त के हुनु, अब त्यही हो, राम्रोसँग बस्नु, राम्रोसँग अझै राम्रो प्रगति गर्दै जानु होइन। यसरी नाम कमाछौ, सबैले चिन्ने भएको छौ, अझै राम्रो हुँदै जानु, त्यही हो।
दाजुभाइ कहिले सँगै अँगालो मारेर रोएको याद छ?
मम्मी बित्नु हुँदाखेरि
दुईजना
हजुर, त्यतिखेर चाहिँ के फिल आउँथ्यो हामीलाई भने, अब मम्मी बित्नु भएपछि चाहिँ हाम्रो सबै कुरा चाहिँ लुटियो, खोसियो, छैन अब हाम्रो केही भन्ने त्यो फिल आउँथ्यो दुई दाजुभाइलाई। हामी बसेर मजाले रुन्थ्यौँ पनि, एकै ठाउँ बसेर, यही घरमा बसेर यहीँ रोएको, त्यो याद आउँछ, सम्झना आउँछ।
जस्तो दाजुभाइ मात्रै हुँदाखेरि को सधैँ अभावको क्षण कुनै सुनाउनु न।
छ मम्मी नहुँदाखेरिको क्षणलाई नै भन्नु पऱ्यो सबभन्दा ठुलो अभाव भनेको।
अभावको
अरू कुरा त सबै पुग्थ्यो, अब खानेकुरा किनेर खान पाइन्छ, पैसा भयो भने किनेर खान पाइन्छ, जे पनि रोपेपछि फल्छ। र मम्मी भन्ने कुरा एकचोटि पाइन्छ जिन्दगीमा, बितेपछि अर्कोचोटि पाउने त मुस्किलै हुन्छ।
आज नाजिरको जुन एउटा लेभल छ, जुन आज नेपालले चिन्ने अभिनेता भएको छन्, आज मम्मी भइदिनु भएको भएदेखि के सोच्नुहुन्थ्यो होला?
मम्मी हुनुभयो भए त त्यो खुसीको पल बयानै गर्न नसक्ने हुन्थ्यो।
यो चिज त देख्न पाउनु भएन नि।
त्यो मम्मी हुनुभएको भए त्यसको त कुरै नगर्नु, कति खुसी कति खुसी, त्यो खुसी राख्ने ठाउँ पनि हुन्थेन होला। मम्मीले सधैँ भन्नुहुन्थ्यो, बाबु तिमीहरू मिलेरै बस, मिलेरै हिँड, झगडा नगर कहिले पनि है भन्नुहुन्थ्यो, सम्झाउनुहुन्थ्यो। जस त्यस्तो मम्मी त पाउनलाई अब चाहिँ सायद अर्को जन्म नै लिनुपर्छ होला, पाइँदैन अब खोजेर पनि।
के चिज याद छ तपाईँलाई?
मम्मीले भन्नुभएको धेरै चिजहरू याद छ।
भाइको विषयमा हुन्छ नि,
त्यस्तो नराम्रो कहिले भन्नुहुन्थेन, सधैँ राम्रै त्यही भन्नुहुन्थ्यो, मिलेर बस्छ, झगडा कहिले पनि नगर। हामी जहाँ गए पनि मिलेरै जान्थ्यौँ, मिलेरै बस्थ्यौँ, जे काम गर्दा पनि मिलेरै गर्थ्यौँ। सहकार्यमा काम गर्दाखेरि चाहिँ जे काम पनि हल्का हुन्छ भन्ने कुरा त्यतिखेर सिकेका थियौँ हामीले, जस मिलेरै गर्नुपर्छ।
सानोमा दाजुभाइ मिलेर कसैलाई के अरे उनी घाइते नै हुने गरी कुटेको कुनै याद छ?
त्यस्तो
दाजुभाइ नै मिलेर कि
अवस्था नै सिर्जना भएन कहिले पनि, त्यस्तो घाइते गरी हुने गरी कुट्नुपर्ने अवस्था नै सिर्जना भएन। हामी कोहीसँग प्रायः घरबाट बाहिर निक्लिँदा निक्लिन्थेनौँ, आफ्नै घरमा हो रमाउने, मतलब भन्नाले खेल्ने खाने काम पनि आफ्नै घरमा गर्ने। जस्तो बाहिर भने गाउँतिरको भाइ चाहिँ काम सिद्धिएपछि दा एकछिन म खेल्न जान्छु भन्थ्यो, ल जाऊ भन्थ्यो। ऊ खेल्न जाँदाखेरि झगडा गरेको चाहिँ उसले चाहिँ झगडा गरेर लिएर आएको घरमा त्यस्तो घटना चाहिँ कहिले पनि सुन्न पाइएन पनि।
बिहे गर्नुभयो तपाईँले?
हजुर,
के थरी बिहा गर्नु?
आफ्नै कास्ट हो, मुस्लिमै हो। हजुर।
मम्मी त छेत्री हो नि, फेरि छेत्री बिहा गर्नु लागेन?
अब लाग्न त लाग्यो, तर लागेर मात्रै के हुन्छ र, मेरो पनि त माथि मान्छे छन्, काकाहरू हुनुहुन्छ, बुवा
तपाईँको बुवाको पनि थियो नि त माथि मान्छे।
होइन। बुवा कस्तो भने बुवा पहिलेदेखि नै अब हजुरआमाले भन्नुहुन्थ्यो, बुवा 12 वर्ष उमेरबाट घरबाट भागेर हिँड्ने मान्छे, 12 वर्ष उमेरमै। अनि बाहिर बाहिरै बाहिर बाहिरै भन्नुभयो, अहिलेसम्म घर आउनु भएको छैन भन्नुहुन्थ्यो कि हजुरआमाले। अहिले गयो भने पनि भन्नुहुन्छ, तेरो बाउ त आएन घरमा अहिलेसम्म, फर्केर आएन, 12 वर्षमा भागेको मान्छे भन्नुहुन्थ्यो, हाँस्नुहुन्छ। अनि त्यही भएर त्यो छाप पऱ्यो होला बुवालाई सायद, मेरो विचारमा चाहिँ।
हुन्छ, तपाईँसँग यति रमाइलो केही भावुक हुने कुराकानी, केही रोचक कुराकानी गर्न पायो, कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
मिडिया अहिलेसम्म तपाईँको घरसम्म आइपुगेको थियो कुनै?
अहिलेसम्म चाहिँ आएको थाहा छैन मलाई।
पहिलोपटक हो, हामीलाई पनि धेरै खुसी लाग्यो।
हजुर, पहिलोपटक। धन्यवाद।
Thank you.
यस्तै नयाँ नयाँ न्युज र रोचक भिडियो सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानल कपुरबोर्ड टिभीलाई सब्स्क्राइब गरी बेल आइकनमा थिच्नुहोस्। भिडियोमा लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहोला।